कोरोनाबाट जो त्रसित छ, जो पीडित छ, उहाँलाई उहाँले कोरोना जन्तर लगाइदिनु भएको छ प्रधानमन्त्रीज्यूले र सबै जनतालाई हात हल्लाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कोरोना ठिक हुन्छ जन्तर लागेपछि भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले। उहाँले बालुवाटारको जग्गा दिनुभएको छ बिचौलियालाई। आदरणीय पत्रकार मित्रहरू, आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले बालुवाटारको सरकारी सार्वजनिक जग्गा बिचौलियालाई बाँड्नु भएको छ।
सकेको ठोक्नुहोस्, परेको म बेहोर्छु, छोडिदिनुहोस् है। ल ल।
त्यस्तै गरेर नवराज निर्मलाहरूको न्याय कहाँ पुग्यो, गीता ढकालका न्यायहरू कहाँ पुगे? यी विभिन्न कुराहरूलाई उठाएर हामीले 365 दिन के भइरहेछ त सरकारमा?
बेहुलालाई पालिरहेको छ, भ्रष्टाचारलाई मान्यता दिइरहेको छ, न्यायको घाँटी रेटिरहेको छ, सरकारले जे जे गर्नु हुँदैन त्यो चाहिँ गरिरहेको छ।
फल्दिन पर्दैन तपाईँ।
हो, त्यही हो,
उता पो
निर्मला पन्त मर्नुहोस् त।
कृपया गरेर पत्रकार साथीहरूले यसो भौतिक दूरी कायम गरिदिनु हुन अनुरोध गर्दछु।
गर्नुपर्दा हामी हर्षोल्लासित भएका छौँ। उहाँलाई घेरेर नातावाद, माफिया, डनवाद, कृपावाद, धनवादका बिचौलिया टाइपका पात्रहरूले उहाँलाई घेरिरहेका छन्। जनताहरू भुइँमा लडिरहेका छन्। सत्याग्रही ईशान अधिकारी 22औं दिनमा आउँछन्, यो कुनामा बसिरहनु भएको छ। एसिड आक्रमणमा पर्नुभएको बहिनी अगाडि हुनुहुन्छ। त्यसै गरी हामीसँग निर्मला पन्त बहिनी न्यायको पर्खाइमा तपाईँहरूको अगाडि लडिरहनु भएको छ। त्यसै गरी भनिन्छ गणतन्त्रमा कोही भोकले मर्दैन। हाम्रो प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभयो, मलर सदा जसलाई भोकले लग्यो हामी बिचबाट चुडेर उहाँ हाम्रो अगाडि लडिरहनु भएको छ। बाढी पहिरो पीडितलाई प्रधानमन्त्रीज्यूले बाढी पहिरो राहतको एउटा जन्तर बाँड्नु भएको छ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा पत्रकार मित्रहरू, त्यसै गरी हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँ कोरोना त्रासमा हुनुहुन्छ। उहाँले धेरै दिनदेखि प्रधानमन्त्रीलाई भेट गराइदिनु हुन उहाँको सचिवालय मार्फत अनुरोध गरिरहनु भएको थियो। उहाँ प्रधानमन्त्री साथ जाँदै हुनुहुन्छ।
कोरोनाबाट जो त्रसित छ, जो पीडित छ, उहाँले कोरोना जन्तर लगाइदिनु भएको छ प्रधानमन्त्रीज्यूले र सबै जनतालाई हात हल्लाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कोरोना ठिक हुन्छ जन्तर लागेपछि भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले। त्यसै गरी हामी माझ एकजना युवा हुनुहुन्छ, उहाँ रोजगारी गुमाउनु भयो, उहाँलाई 4 महिनादेखिको यो कोरोनाको चाहिँ लकडाउनले अप्ठ्यारो परेको छ। उहाँ मलाई रोजगारी मिलाइदिनु पर्यो, प्रधानमन्त्रीलाई भेटाइदियो भन्दै उहाँको सचिवालय मार्फत धेरै दिनदेखि पहल गरिरहनु भएको छ। उहाँ प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले उहाँलाई रोजगारीको जन्तर लगाइदिनु भएको छ। अब सबै युवाले रोजगार पाउँछन् र प्रत्येक युवा आउँछन्, जन्तर लगाइदिन्छु भन्नुभएको छ। यो देशमा कोही अब बेरोजगार बस्नु पर्दैन भनेर उहाँ तपाईँहरू माझ अभिव्यक्ति दिइरहनु भएको छ। त्यसै गरी हामी माझ क्वारेन्टाइन सेन्टरहरू असुरक्षित भए भन्दै युवाले प्रधानमन्त्रीसँग भेटेर कुरा राख्ने सोच्नु भएको छ। उहाँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीहरू मलर सदाहरू लडिरहेको देख्नु भएको छैन, उहाँ उठेर तपाईँहरूलाई हात हल्लाइरहनु भएको छ, निर्मलाहरूलाई व्यवस्था गरिरहनु भएको छ। सत्याग्रहीका कुरा प्रधानमन्त्रीले सुनिरहनु भएको छैन, उहाँले फेरि पनि जन्तर लगाइदिनु भएको छ। साथीहरू, क्वारेन्टाइन सेन्टर, यो क्वारेन्टाइन सेन्टरमा सुरक्षा छ भनेर सुरक्षा जन्तर लगाइदिनु भएको छ। सुरक्षा जन्तरले उहाँलाई आश्वस्त पारेर पठाउनु भएको छ। अब हामी माझ प्रधानमन्त्रीलाई भेट्नको लागि उहाँको नाम अब बिचौलिया हो, उहाँ प्रधानमन्त्रीमा जाँदै हुनुहुन्छ। बिचौलियालाई एकपटक हेर्नु, प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ।
मान्छे जम्मा पार्नु हुँदैन, किन जम्मा मान्छे पारेर आयो? हामीलाई चाहिँ यो लकडाउन चाहिँ गर्ने किन मान्छे जम्मा पारेर आयो? होइन भन्नु त्यहाँ भन्छ नि, किन यो जम्मा पारेर आयो? के मन्त्रीहरूले के गरिरहेछ?
प्रधानमन्त्रीज्यू र बिचौलियाजी बीच कुरा हुँदैछ र बिचौलिया ब्रिफकेस बोकेर आउनुभएको छ। मलाई लाग्छ त्यहाँ कमिसनको कुरा हुँदैछ, कुरा मिल्छ कि मिल्दैन हामी हेरौँ एकछिन उहाँहरूले के गर्नुहुन्छ। उहाँले बालुवाटारको जग्गा दिनुभएको छ बिचौलियालाई। आदरणीय पत्रकार मित्रहरू, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले बालुवाटारको सरकारी सार्वजनिक जग्गा बिचौलियालाई बाँड्नु भएको छ। प्रधानमन्त्रीज्यू एउटा फोन गर्दै हुनुहुन्छ, हेरौँ उहाँले के भन्नुहुन्छ फोनमा।
महामहिम राष्ट्रपतिज्यू, मलाई साह्रै आफत पर्यो। तपाईँले त्यो अध्यादेश तुरुन्तै एक घन्टाभित्र चाहिँ तपाईँले मलाई त्यो पास गरेर पठाइदिइहाल्नुहोस् त। हजुर हुन्छ है।
प्रधानमन्त्री र राष्ट्रपति बीचमा भर्खरै कुरा भएको छ। प्रधानमन्त्रीले भन्नुभयो मलाई साह्रै सङ्कट परेको छ, एउटा अध्यादेश पठाइदिएको छु, तुरुन्तै सही गरेर पठाइदिनु होला। प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यू बीचमा बलियो सेटिङ उहाँले देखाउनु भएको छ। याद गर्नुहोला मित्रहरू, उहाँहरू प्रधानमन्त्रीज्यू नातावाद, माफिया, डनवाद, धनवादबाट घेरिनु भएको छ र उहाँसँग राष्ट्रपतिको पनि उहाँसँग सेटिङ छ। राष्ट्रपतिको अध्यादेशपछि राज्यका विभिन्न निकायमा प्रधानमन्त्रीले सेटिङ गर्नलाई आयुक्त पनि नियुक्त गर्नुभएको छ। आयुक्तको नाम राजनारायण पाठक हो। उहाँ छेउमा बसिरहनु भएको छ। उहाँ प्रत्येक केस मिलाउनको लागि 78 लाख घुस माग्नुहुन्छ। उहाँले छातीमा ठुलो अक्षरमा 78 लाखको कुरा उठाइरहनु भएको छ। अब फेरि प्रधानमन्त्री बीच बिचौलिया आउँदै हुनुहुन्छ, हेरौँ उहाँहरू बीच कस्तो काने खुसी हुन्छ।
चौलिया र प्रधानमन्त्रीको स्वकीय सचिव बीच कुरा हुँदैछ। फेरि पनि उहाँ आर्थिक कारोबार भयो कि भएन, कमिसन आयो कि आएन सिमरत गर्दै हुनुहुन्छ। दिलीपजी तपाईँ यहाँ आइदिनुहोस् एकपटक प्लिज। उहाँले फेरि 70 करोड सेक्युरिटी प्रिन्टिङ प्रेसको कमिसन चाहिँ 70 करोड सुरक्षित भएको बिचौलियालाई उहाँले 70 करोड लिने शर्तमा उहाँले चाहिँ डिल गर्नुभएको छ। सरकार सम्पूर्ण काण्डै काण्डको भोजन गरिरहेको छ। मार्सी भोजन, होली वाइन, ओटी काण्ड, प्रशासनमा सेटिङ, न्यायमा सेटिङ, पुलिसमा सेटिङ, यति काण्ड, बालुवाटार जग्गा काण्ड, जग्गा फिर्ता काण्ड, एनसेल काण्ड, why बढी काण्ड। जनताहरू सरकारको नाकै मुनि भोकले मरिरहेका छन्, न्याय नपाएर तडपिरहेका छन्, सत्याग्रह गरिरहेका छन्। सरकारलाई घुसियाहरूले, नातावाद किताबाद माफिया डनहरूले घेरिरहेका छन्। त्यसमा उहाँले विभिन्न तहमा सेटिङ मिलाएर आफ्नो सत्ता लम्ब्याउने र नागरिकको व्यवस्था गर्ने गरिरहनु भएको छ। यस बीचमा फेरि प्रधानमन्त्रीज्यूलाई एउटा फोन आएको छ।
आइजिपी बोल्नु भएको हो? माधव पक्ष हो कि प्रचण्ड पक्ष हो कि प्रतिपक्ष हो? ठोक्नुहोस्, सकेको ठोक्नुहोस्, परेको म बिहोर्छु, छोडिदिनुहोस् है। ल ल ठोक्नुहोस्।
उहाँले नेकपा भित्रको विवादलाई अरूतिरका अरू गुटका हुन् भने ठोक्नुहोस्, हाम्रालाई हो भने रोक्नुहोस्, बचाउनुहोस् भन्दै हुनुहुन्छ। आफ्नो गुटका मान्छेलाई मात्र उहाँ सुरक्षा प्रदान गर्ने र अरूलाई चाहिँ सिद्ध्याउने खेलमा हुनुहुन्छ। यसैबीच हामीसँग अख्तियार प्रमुख आयुक्त राजनारायण पाठकज्यूलाई भेट्न एकजना सेवाग्राही जाँदै हुनुहुन्छ। हेरौँ उहाँहरू के गर्नुहुन्छ। आयुक्तले फाइल खोल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। देख्नुभयो होला, अख्तियार आयुक्तले पैसा ल्याउनुहोस् काम मिल्छ, म मिलाइदिन्छु भनेर सेवाग्राहीलाई पठाउनु भएको छ। हामी यही परिबन्धमा परेको छौँ, देश यही परिबन्धमा परेको छ। प्रधानमन्त्रीज्यू, यो देशको सरकार आसेपासेहरूबाट घेरिएको छ। न्याय नपाएकाहरू, खान नपाएकाहरू, भोकले मरिरहेकाहरू आफ्नो नियति भोगिरहेका छन्। झन्डै आधा करोड युवाहरू विदेशमा बसेर नेपालतिर फर्किरहेका छन्। देशमा रोजगारीको प्रबन्ध छैन। लैङ्गिक विभेदले गर्दाखेरि समाजमा ठुला ठुला अपराधहरू देखा परेका छन्। तिनमा सरकारले तदारुकताको साथ केही गर्न सकेको छैन। पटक पटक वर्षै पछि, अर्थात् भन्नुहोस्, नेपाली सत्ताले विगत 30 वर्षदेखि थापेको बाढी पहिरो नामको धरापमा परेर नागरिकहरू ज्यान गुमाइरहेका छन्। यो राज्यले कुनै एउटा सोच विकास गरेर एउटा योजना बनाएर तिनीहरूलाई न्याय दिन सकेको छैन। कसैले अपराध गरिहाल्यो भने आदरणीय मित्रहरू, राज्यले पहिला ती कसका मान्छे हुन्, कुन पार्टीका हुन्, कुन गुटका हुन्, उनीहरूको शक्ति कत्रो छ। यदि उनीहरू शक्तिहीन हुन् भने उनीहरू निर्मला पन्त चाहिँ सडिरहनुपर्छ, नवराज विक चाहिँ दमित भइरहनुपर्छ, मरिरहनुपर्छ। मलर सदा चाहिँ खाली पेट प्राण त्याग गर्नुपर्छ।
गीता ढकाल चाहिँ राज्यको अभिभावकको भूमिकामा भएको श्रीमानबाट मारिनुपर्छ। कैयौँ समस्याहरू नागरिकका छन्। हाम्रो सरकारको चरित्र नागरिकमुखी नभएर आसेपासे बिचौलिया माफिया केन्द्रित भएको छ। शिक्षामा माफिया छन्, स्वास्थ्य क्षेत्रमा माफियाहरू छन्। अब लगभग आजको कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। हेरौँ, प्रधानमन्त्रीज्यूले लास्टमा दुई शब्द सम्बोधन गरेर यो देश कसरी अरिङ्गाल परिचालन गरेर ठिकठाक ढङ्गले चलाइरहनु भएको छ, उहाँले दुई शब्द मन्तव्य मार्फत राख्दै हुनुहुन्छ। हेर उहाँ के भन्नुहुन्छ।
यो देश मेरो कब्जामा छ, मैले जे चाहन्छु त्यही हुन्छ। यदि मेरो विरुद्धमा कोही आउनुभयो भने म तपाईँको अरिङ्गाल प्रयोग गर्छु। तपाईँको स्वास्थ्यको लागि ठुल्ठुलो आयोजनाहरू आयो भने म जे चाहन्छु म उसलाई दिन सक्छु। मेरो वरिपरि सब मेरा आफन्त साथीभाइ छन्, न्याय मेरो हातमा छ, हरेक चिज मेरो हातमा छ। म जे चाहन्छु त्यही हुन्छु। तपाईँहरू मात्र हेर्नुहोस्, मैले देश मेरो कब्जामा छ। धन्यवाद।
धन्यवाद। प्रधानमन्त्रीज्यूले देश मेरो कब्जामा छ, त्यसै भएर सबै ठिकठाक छ भन्ने अभिव्यक्ति दिनुभएको छ। सबैजनालाई छोटो सूचनामा यहाँ उपस्थित भएर कोरोनाको महामारी बीचमा यो कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु भएकोमा धन्यवाद। यो कार्यक्रम यहाँ सम्पन्न भएको छ। हामीहरू 2-3 मिनट फोटोको लागि जहाँ जस्तो छौँ, म लास्टमा कार्यक्रम सकिएपछि सिक्की बजाउँछु। 3 मिनट जति यत्तिकै बस्छौँ, तपाईँहरूले फोटोको कार्यक्रम सक्नुहोस्, त्यसपछिबाट आजको कार्यक्रम अन्त भएको घोषणा गर्छु। धन्यवाद।
नमस्कार दर्शक महानुभावहरू, हामी यतिखेर यो पाटन दरबार स्क्वायरमा छौँ र आज यहाँ साझा पार्टीले 365 दिनै गाईजात्रा भन्ने विषयमा चाहिँ यहाँ एउटा गाईजात्रा प्रदर्शन पनि गरिसकेको अवस्था छ। हामी यो विषयमा साझा पार्टीका केही नेताज्यूहरूसँग चाहिँ यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ र हामीसँग यतिखेर प्रदेश 3 की संयोजक, साझा पार्टीको प्रदेश 3 की संयोजक समीक्षा बास्कोटाज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ यो तपाईँहरूको कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो खास?
हाम्रो यो कार्यक्रम गर्नुको उद्देश्य तपाईँले देख्न सक्नुहुन्छ, विकृति विसङ्गतिहरू यो 365 दिनै वर्षैभरि वर्षौँ वर्षसम्म पनि रहिरहेको छ र यसमा निरन्तर विभिन्न ठाउँबाट सबैजनाले आवाज उठाउनुपर्छ र साझा पार्टीले जहिले पनि भ्रष्टाचारका मुद्दादेखि लिएर विभिन्न विसङ्गतिहरूको आवाज उठाइराखेको छ र यो अवसरमा चाहिँ जस्तो स्वास्थ्यको कुरा लिएर यी आफै अनसन बस्नु भएको छ, त्यसमा पनि अझै सरकारले सम्बोधन गरेको छैन। आफैले गरेको सम्झौता पनि पालना नगरेर फेरि 20औं 21औं दिनसम्म युवाहरू आन्दोलनमा हुनुहुन्छ। त्यस्तै गरेर नवराज निर्मलाहरूको न्याय कहाँ पुग्यो, गीता ढकालका न्यायहरू कहाँ पुगे, यी विभिन्न कुराहरूलाई उठाएर हामीले 365 दिन के भइरहेछ त सरकारमा र सरकार चाहिँ जनताप्रति उत्तरदायी छ कि जनताप्रति कस्तो किसिमको रवैया देखाइरहेको छ भन्ने हामीले छोटो प्रदर्शनी गरेर जनतालाई अझ परिष्कृत बनाइदिएको मात्र हो।
सरकारलाई एउटा खबरदारी रूपमा तपाईँले यो कार्यक्रम गर्नुभयो। अहिले अब यो कोरोनाको महामारी पनि छ भन्न त यहाँहरूले यो सोसल डिस्टेन्सको कुराहरू सबै कुराहरू भन्नु पनि भएको थियो होइन, तर खास हामीले त्यो अलिकति पालना भएको पनि पाएनौँ होइन। यो व्यवस्थापनमा चाहिँ अलिकति तपाईँहरू चुक्नु भएको हो।
अब तपाईँले त्यो कुरा औलाइदिनु भएकोमा धन्यवाद होइन। हामी त्यसमा एकदमै सजग छौँ। सबैजनालाई सोसियल डिस्टेन्स पालना गर्ने भने म आफै पनि फेस मास्क लगाएर फेस सिल्ड लगाएर उभिरहेको छौँ। सबै साथीहरूलाई पनि त्यो लेभलको गरे हो र सँगसँगै मिडियाहरू पनि आइसकेपछि मान्छेहरू वरपरको सबैजनालाई भन्दा भन्दै पनि त्यो झुम्मिने हुन्छ। हामीले सकेसम्म चाहिँ कोसिस गरेका छौँ र हाम्रो के छ भन्दाखेरि सोसियल डिस्टेन्स पनि राख्ने र यो महामारीको बेलामा चुप लागेर बस्ने भन्दा पनि अलिकति सरकारलाई जवाफदेही र खबरदारी पनि गर्नु पर्यो, नत्र भने सरकारले गर्नुपर्ने न्यूनतम कामहरू पनि गरिराखेको छैन र त्यसको लागि चाहिँ हामी झकझक्याउन कोसिस गरिराखेका छौँ र झकझकाइरहेका छौँ। र जुन कुरा आज पुरा हुन सकेन त्यो व्यवस्थापनको कमजोरीलाई हामी फेरि अर्कोमा अझ राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्छौँ।
हस् हस्, समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामी यही विषयमा केन्द्रित भएर केही कुराकानी यो साझा पार्टीका नेताजीहरूसँग हामीले केही कुराकानी गरिराखेका छौँ र यतिखेर हामीसँग बागमती प्रदेशको प्रदेश सांसद शोभा शाक्यजी हुनुहुन्छ, उहाँसँग पनि आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ अब यो कार्यक्रम तपाईँहरूले गर्नुभयो होइन, कतिको फलदायी भएको चाहिँ देख्नुभयो यो कार्यक्रम आज तपाईँहरूले गरिसके पछाडि के छ यसको तपाईँले आफूले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
होइन, आज हामीले यो काम गरेको भनेको अहिले चाहिँ कोरोनाको एकदमै बिगबिगी भइरहेछ। अब काठमाडौँ भ्यालीलाई पनि नछोड्ने भइसकेको छ होइन। त्यसकारण चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम गरेको हो। हाम्रो देशमा 365 दिनै यस्तो यस्तोसम्म चाहिँ गाईजात्रा भइरहेछ भनेर चाहिँ हामी जनमानसलाई चाहिँ सबैलाई थाहा होस् र हामीले चाहिँ पनि साझा पार्टीको तर्फबाट सडक यो आज चाहिँ हामीले सडकबाट गऱ्यौँ होइन। सदनबाट पनि हरेक समयमा चाहिँ हामीले बोल्ने मौका भएको बेलामा, हामीले समय भएको बेलामा, विशेष समयमा होइन, सदनबाट पनि बोलिरहेको छौँ।
त्यही त, तपाईँ अब प्रदेश सांसद पनि हुनुहुन्छ साझा पार्टीको तर्फबाट होइन, बागमती प्रदेशको, तपाईँले सदनमा चाहिँ कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ? मतलब यो अब कोरोनाको विषय समग्र अब सरकारको एउटा त अब विपक्षी नै भयो, प्रतिपक्षी भनौँ न, प्रतिपक्षको हैसियतले कस्तो किसिमको भूमिकाहरू यहाँहरूले निर्वाह गरिरहनु भएको छ?
हामीले चाहिँ होइन, सरकारले चलाइरहेकोमा चाहिँ यो भएन त्यो भएन भन्ने किसिमले चाहिँ हामी हरेक समयमा चाहिँ हामीले नमिलेकोलाई उहाँहरूको सरकारलाई चाहिँ राम्रो होस्, राम्रो चलाउन सकोस्, जनताले चाहिँ महसुस गर्न सकोस् भन्ने किसिमले चाहिँ हामीले यो कोरोनाको बेलामा पनि, यो कोरोना यस्तो महामारी आइरहेको बेलामा पनि राज्यले गरेको चाहिँ पुगेन। राज्यले जनता सामु गर्नुपर्ने खै राहत, हामीलाई दिएको राहत प्याकेज खोइ केही पनि भएको छैन। त्यसकारण चाहिँ हामीले सदनबाट पनि बोलिरहेछौँ र अहिले हामी सडकबाट पनि बोलेर चाहिँ जनमानसमा चाहिँ हामी प्रचार प्रसारको हिसाबले हाम्रो देशमा यस्तो अब 365 दिने गाईजात्रा हुनु भनेको त एकदमै नराम्रो पक्ष हो के। त्यसकारण हजुर
सरकार कहाँ चुकिया जस्तो पाउनु भएको छ तपाईँले खास?
अनि सरकारले धेरै चुकेको छ। अहिले त दुई तिहाईको सरकार छ, केही चुक्नुपर्ने अवस्था थिएन। तर उहाँहरू चाहिँ आफ्नो जनताको ध्यान दिनुभन्दा पनि आफ्नो कुर्सी तानातानमा मात्रै गइरहेको देखेँ मैले। त्यसकारण उहाँहरू धेरै चुकिराख्नु भएको छ। अझ पनि सम्झेर अझ पनि गर्नुहोस्, अझ पनि गर्न बाँकी छ, गर्न सकिन्छ होइन। हामी चाहिँ प्रतिपक्ष भए पनि जहिले पनि नराम्रोलाई नराम्रो मात्रै भनेको छैन, हामीले राम्रोलाई राम्रै भनिरहेका छौँ। उहाँहरूले गरेको कामलाई हामी स्वागत पनि गरेका छौँ, नराम्रोलाई मात्रै हामी कराइरहेछौँ। हामीले नराम्रो नगर्नुहोस्, राम्रो गर्नुहोस् भनेर होसियारीको लागि चाहिँ हामी आवाज उठाइरहेछौँ।
अब तपाईँको विचारमा होइन, सरकारले प्राथमिकताका साथ गर्नुपर्ने कार्यक्रमहरू चाहिँ के के हुन् त त्यसो भए सारांशमा छोटो?
हजुर, अहिले चाहिँ गर्नुपर्ने धेरै छ उहाँहरूको हातमा होइन। अहिले हामीले देखाइसकेका छौँ प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, मार्सी भात खाँदै हुनुहुन्छ। त्यस्तो नगर्नुहोस्, जनताको चेतना, जनतालाई चाहिँ सुविधा हुने कुनै न कुनै एउटा त गर्न सकिन्छ। कमसेकम शिक्षालाई गर्नुहोस्, स्वास्थ्यलाई गर्नुहोस्। अहिले हेर्नुहोस् न, स्वास्थ्य नै हाम्रो जीवन हो। स्वास्थ्य नभइकन हामी यसरी बोल्न पनि सकिँदैन, हामी कहीँ पनि गर्न पनि सकिँदैन। स्वास्थ्य एकदम ठुलो कुरा हो। त्यो स्वास्थ्यलाई मात्रै सरकारले ध्यान दिएको खण्डमा अहिले यो महामारीलाई रोक्न सकिन्छ। म विशेष गरेर जोड दिएर भन्छु कि यो समय भनेको स्वस्थ हुनु नै ठुलो कुरा हो। स्वास्थ्यमा ध्यान दिनुहोस्।
हस्, हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मेरो कुरा राख्ने मौका दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यो 365 दिने गाईजात्रा भन्ने विषयमा साझा पार्टीले जुन एउटा आज गाईजात्रा यहाँ प्रदर्शन गरेको अवस्था छ, हामी यही विषयमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ र यतिखेर हामीसँग साझा पार्टीका केन्द्रीय सदस्य तथा यो कार्यक्रमको चाहिँ संयोजक प्रकाश चन्द्र परियार हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराकानी गर्न लागिरहेका छौँ। प्रकाश सर, स्वागत छ।
धन्यवाद।
यो कार्यक्रम गर्नुको खास मेन उद्देश्य चाहिँ के हो तपाईँहरूको?
अहिले देशमा कोभिड छ, यो कोरोनाका कारण सबै क्षेत्र चौपट छ, तर यो देशमा सरकार पनि छ। सरकार के गरिरहेको छ भने यही मौकामा बिचौलालाई पालिरहेको छ, भ्रष्टाचारलाई मान्यता दिइरहेको छ, न्यायको घाँटी रेटिरहेको छ। सरकारले जे जे गर्नु हुँदैन त्यो चाहिँ गरिरहेको छ। तर के भइरहेछ, मलर सदाहरू भोक लागेर मरिरहेका छन्, सूर्यबहादुर तामाङहरू खाना नपाएर मरिरहेका छन्, मजदुरको बारेमा सोच छैन। तर यही बेलामा उनीहरू पार्टीको आन्तरिक खिचातानीमा देशलाई बन्धक बनाइरहेका छन्।
हामीले आरडिटी बन्द गर, PCR सुरु गर भनेको छ, सुनेकै छैनन्। 22 दिनदेखि यी चाहिँ सत्याग्रहमा बसिरहेका छन्, उनीप्रति कुनै मानवीय मूल्य देखाउँदैन। डाक्टर गोविन्द केसी आफ्नो क्षमताले भ्याएसम्म जनतालाई केही सेवा दिन खोज्छन्, त्यहीँ बलक छ। न्यायालयमा यति अचाक्ली बढेको छ कि सामान्य काण्डमा 14 वर्ष, 12 वर्ष, श्रीमती हत्याकाण्डमा 8 वर्ष, यो सबै पैसाको चलखेल भएको छ। यो देशमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर साझा पार्टीले ठुलो आवाज उठाइरहेको छ, तर भ्रष्टाचार नियन्त्रण गर्ने सबैभन्दा ठुलो निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त स्वयं पैसा लिएर काम मिलाइरहनु भएको छ। निर्मला पन्तको हत्या भएको अस्ति गएको साउन 10 गते 2 वर्ष पुरा भयो, तर हालत जस्ताको तस्तै छ। नवराज विश्वकर्मा लगायत 6 जना युवाहरूको हत्या भयो। त्यो हत्याकाण्डलाई फितलो बनाएर सबैलाई उन्मुक्ति दिन राज्य प्रशासन लागिरहेको छ। यस्ता यति धेरै काण्डहरू छन्। एसिड प्रकरण भयो, ओम्नी काण्ड भयो, यति काण्ड भयो, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड भयो, न्यायमा सेटिङ, प्रशासनमा सेटिङ, कर्मचारीमा सेटिङ, दलमा सेटिङ, जुन बिचौले हाबी भएको छ। हामी समाजवाद उन्मुख यात्रा भनिरहेका छौँ, तर बिचौलिया हाबी शासन सत्ता भयो। यो लकडाउनको न्युमा, सटडाउनको न्युमा, कोरोनाको न्युमा कुशासन चाहँदैनौँ। यसको मतलब हामीले सडकमा हजारौँ मानिसहरू उतार्ने अहिलेको कन्डिसन छैन, तर साङ्केतिक रूपमा यो राज्यमा प्रमुख प्रतिपक्षले काम गरेन भने पनि साझा पार्टीले विपक्षी दलको भूमिका खेलिरहेको छ, खबरदारी गरिरहेको छ। साङ्केतिक रूपमा थोरै मानिसहरू भएर सेनिटाइज गरेर, हातमा ग्लोभ लगाएर, मास्क लगाएर, भौतिक दूरी कायम गरेर सन्देश चाहिँ दिन छोड्नु हुँदैन भनेर हामीले के सन्देश दिन खोजिरहेका छौँ भने, शासकहरू हो, यो कोरोना कोभिडका कारण तिमीहरूले कुशासन गर्न खोजिरहेको छ र तिमीहरूलाई सजिलो हो भन्ने जस्तो लाग्छ भने खबरदार, यो देशमा विपक्षी दल साझा पार्टी पनि छ। हामी साङ्केतिक रूपमा, कलात्मक रूपमा सूर्यबहादुर तामाङहरू भात खानु नपाएर मर्ने, मल्ल सदाहरू भोकले मर्ने, क्वारेन्टाइनमा बलात्कार हुने, निर्मला पन्तहरूले न्याय नपाउने, गीता ढकालहरूले न्याय नपाउने, बोल्ने चाहिँ को? साझा पार्टी साङ्केतिक रूपमा बोल्न तयार छ, छोड्दैनौँ हामी।
अब यो कोभिडको अहिले एकदम महामारी पनि चलिरहेको अवस्था छ होइन, झन् बढ्दै गइरहेको अवस्था छ। तर सरकारले जति गर्नुपर्ने हो त्यो चाहिँ अब नगरेको जनताहरूले महसुस पनि गरिरहेको अवस्था छ। खास सरकार कहाँ कहाँ चुकिरहेको तपाईँले पाउनु भएको छ?
सरकार त हामीले अघि प्रस्तुत गऱ्यौँ, सरकार कोबाट घेरिएको छ? सरकार बिचौलियाबाट घेरिएको छ। सरकारको आयुक्त को छ? राजनारायण पाठकहरू छन्। उनीहरू के गर्छन्? न्याय दिँदैनन्, भ्रष्टाचारीलाई पाता कस्दैनन्, आफै 78 लाखमा काम मिलाइदिन्छु भन्छन्। गोविन्द केसीहरू म सेवा दिन्छु भन्छन्, खबरदार भन्छन्। ओम्नी यतिका मानिसहरू देश ठप्प चलाउँछन्। जो खराब तन्त्रमा अग्रमोर्चामा छन् उनीहरू राजकीय नियुक्ति पाइरहेका छन्। सरकारलाई बिन्दास तरिकाले यो चलिरहेको छ त, यस्तै त हो नि, म शासक हुँ, मलाई छुने भनिरहेको छ। तर हामी के भनिरहेछौँ, नागरिकबाट निर्वाचित सरकारले जहिले पनि नागरिकलाई केन्द्रमा बनाएर, जनताको आवाजलाई केन्द्रमा बनाएर, न्यायलाई केन्द्रमा बनाएर आफूले शासन प्रशासन गर्नुपर्ने, भोकमरीलाई सम्बोधन गर्न राहत वितरण गर्नुपर्ने, बिचौलियाहरूको पाता कस्नुपर्ने, न्यायमा आफ्नो एक कदम अगाडि हुनुपर्ने, निर्मलाको न्यायको लागि एक कदम अगाडि बढ्नुपर्ने, गीता ढकालको न्यायको लागि दुई कदम अगाडि बढ्नुपर्ने, नवराज विश्वकर्माहरूको न्यायका लागि तीन कदम अगाडि बढ्नुपर्ने। सरकार मार्सी चामल, होली वाइन, यति, ओम्नी, सेक्युरिटी प्रिन्टिङ प्रेस, प्रहरीमा सेटिङ, न्यायालयमा सेटिङ, प्रशासनमा सेटिङ बिचौलियाहरूबाट चलाइरहेको छ। सरकार कक्र्याक्क परेको छ। यो कक्र्याक्क परेको सरकारलाई लकडाउनको न्युमा कसैले पनि आवाज नउठाएर छोड्छ अनि म शासन गरिरहन्छु भन्ने लागेकोला खबरदार। रचनात्मक कार्यक्रम गरेर, भौतिक दूरी कायम गर्दै, सेनिटाइजरको प्रयोग गरेर, मास्क र पन्जाको प्रयोग गरेर हामी साङ्केतिक विरोध गरिरहन्छौँ, तर नियम कानुनलाई अवलम्बन गर्दै।
भनेपछि यो तपाईँहरूको यो कार्यक्रम निरन्तर जारी नै रहन्छ।
यो अब भोलिदेखि चाहिँ सरकारले अफिसियल सटडाउन भनेको कारणले भोलिको 2 हप्ता चाहिँ हामी गर्दैनौँ, तर सरकारले यस्तै कानुन ल्याउँदै जनतालाई आतङ्क देखाउँदै कोरोनाको प्रभावकारी उपचार गर्न चाहिँ नखोज्ने, जनतालाई राहत, पुनर्निर्माण, परिपूरण र आश्वासन चाहिँ नदिने, तर लकडाउनको न्युमा, सटडाउनको न्युमा, कोरोनाको न्युमा कुशासन गरिरहने भन्ने चाहिँ छुट हुन सक्दैन। न्याय दुरुस्त हुनुपर्छ यही मौकामा, क्षतिपूर्ति स्पष्ट हुनुपर्छ, अन्यायले आवाज उठाउनेलाई सम्बोधन हुनुपर्छ। अदालतको सेटिङ, न्यायको सेटिङ, प्रशासनको सेटिङ, कुशासनको चक्रव्यूहमा बसेर हामीलाई शासन गर्न पाइँदैन। हामी साङ्केतिक रूपमा सडकमा हजारौँ मान्छे अहिले ल्याउने कन्डिसन छैन, तर साङ्केतिक रूपमा यो सरकार कुशासनको नेतृत्व गरिरहेको छ। यो सरकारले जनताको आवाज सुनेको छैन। यो सरकार बिचौलीबाट घेरिएको छ। बिचौलियाबाट घेरिएको सरकारबाट आशा गर्नु हुँदैन। प्रमुख प्रतिपक्षको मैदानमा हामी रचनात्मक रूपमा जुनसुकै हिसाबमा जहिले पनि आफ्नो स्ट्यान्ड राखिरहन्छौँ।
हस्, हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले यो साझा पार्टीले पाटन दरबार स्क्वायरमा गरेको यो प्रहसनको विषयमा साझा पार्टीका केही नेताजीहरूसँग हामीले प्रतिक्रिया लिने प्रयास गऱ्यौँ र हामीले यो गाई जात्राको जुन किन गरियो अथवा यो यसको उद्देश्य के भन्ने विषयमा उहाँहरूसँग कुराकानी गरिसकेका छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्कार।